जीव हाम्रा जाति हुन हाम्रो मानव धर्म, हिन्दू मुस्लिम सिख इसाई धर्म एकै हुन् पृथक छैन मर्म। गीता पवित्र सत्य ग्रन्थ र आध्यात्मिक ज्ञानको कोष हो। वर्तमानमा हिन्दूहरूको ग्रन्थको नामले चिनिन्छ, तर वास्तवमा पवित्र गीता विश्वको ग्रन्थ हो। यसको उत्पत्ति आजभन्दा हजारौं वर्ष पूर्व महाभारतको युद्ध समयमा भएको थियो। त्यसबेला कुनै धर्म थिएन, एउटा सनातन पन्थ अर्थात् मानव धर्म थियो। श्री वेद व्यासजीले पवित्र श्रीमद् भगवद् गीता कागजमा लेखे वा ताड वृक्षको पातमा कुँदे, जुन पवित्र गीता आज हामीसँग उपलब्ध छ। गीता शास्त्रमा कुल 18 अध्याय तथा 700 श्लोकहरू छन्। भगवद् गीता शास्त्रले विविध धर्ममा विभाजन भएर आपसमा जुधेर मारकाट गरेर मरिरहेका विश्वको मानवलाई एउटै धारामा ल्याउनेछ। गीता शास्त्र कुनै एउटा धर्म विशेषको मात्र होइन, यो त मानव कल्याणको लागि त्यति बेला प्रदान गरिएको थियो जति बेला कुनै धर्म नै थिएन, केवल मानव धर्म थियो।